ल के भन्नु छ भने ब्लग हो यो।
ठाउँमा हामी आइपुग्यौँ। यहीँदेखि।
लड्दैन। गुड मर्निङ। आज चाहिँ बिहानै उठेर हामी लागिसकेका छौँ। धेरै दिन पछाडि मेरो भिडियो आउँदैछ, एकदम बबाल हुनेवाला छ। तपाईँहरूले कहाँ जाँदैछौँ भनेर थाहा पाउनु भएको छ होला। र अब चाहिँ सुरुवात भइसकेको छ। बिहानै उठेर हामी लागिरहेको छौँ। हेरौँ अन्तिमसम्म आजको बबाल भिडियोमा है त। यस्तो टुसारो सिरिरिरी पर्छ यो, छिरिक छिरिक राम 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 टुसारो हेरौँ, यसरी टुसारो पर्छ। भान्जोको घर आइपुग्यो हामी। ओहो के छ खैरे, भान्जो कहाँ गयो? जा स्कुल छेउमा, स्कुल हाम्रो यहाँ छ। भान्जो उठेको छैन क्या? खै नमस्ते गर, हेचक ल।
ह्यान्डसेक गर। ल आजको भ्रमणमा अब शुभयात्रा, जोगिएर आउनु भिरपाखामा फेरि
हेलो,
भिड त छैन होला।
नजाने जाने माथि बङडाँडै उँभो कता कता पुऱ्याउँछ।
खै झोलामा लाउनु न।
ए हाम्रो खाजा
भन्दा चाहिँ विशेष अब
डुल्नु मात्रै नि।
घुम्नु गएको पो।
होटेल लाग्यो हो।
ला माटोक्सैमा
त्यो त यस्तै पो हुँदो रहेछ त।
त्यही टुसारोले त यत्तिको चाहिँ पऱ्यो भने अलैँची झ्याप्पै हुन्छ नि फेरि।
गइहाल्छ नि एकै रातमा पो।
आमाम पुरै सेतो पो रहेछ त।
भइरहेको त यस्तै पो उडेको रहेछ।
होइट पुरै सेतो कलरको बाटै अनि खतरा देखिन्छ त।
हामी हिउँ खानीमा जाँदैछौँ। हिउँ के हो यो? के भन्छ?
हामी आइरहेको छ गाउँ झर्ना। एकछिन
टेन्ट आउनु छैन, टेन्टमा।
बब्बाल
गले त
गले त चोया त यसपालि त छैन त हौ। खोइ त
पनि सबै त्यो गिडी गएको
यता त मे धोन बे
यहाँ त अस्ति हिँड्नु मन थिएन के, सामान नै थिएन के, बरु चाहिने ठाउँमा बरु बोलाउने होइन,
चाहिएको नि लङ्से
यहाँ तर चाहिने ठाउँमा युज गर्ने।
कता
उता उता गयो होइन साथीहरू। आमाम हाइकिङ जानेहरू त हौ।
मालिकले चाहिँ टन्नै पैसा खेम मोबाइलको खेम भनेको मेसिन
गेम गयो एउटा। पिसी चाहिँ किन्ने हो तर
माथि
दाम खाइदियो।
औषधि लिन जानुहुन्छ नि कोपामी, सर कोपामी।
खै कहिले जान्छ? 6 महिनामा
अँ वैशाखपछि हो, त्यतिखेर हेर्नुपर्छ है मामा पिसी।
पिसी। अनि 15,000कै देखाइरहेको थियो त नयाँ।
अँ होइन 20-30।
यत्रो यस्तो बाटोमा कसरी
यस्तो बाटोमा कसरी
आएको के फाइदा त्यसो भए? म नदेखिएर म भिडियोमा देखाउँछ।
अलिक मजाले देखेन।
यो झोरीले
अहिले हामी कहाँ छौँ भने आमा भिरको हाम्रो टार्गेट गन्तव्य पुग्नु
हामी यस्तो डेन्जर ठाउँमा हिँडिरहेछौँ।
सफर करो हर्क सम्पर्क।
त्यो 3 मिलियन पुऱ्याइसकेछ हौ, 3 मिलियन पुऱ्याइसकेछ त्यो सम्पर्क भन्ने
प्रधानमन्त्री हुँदैछ। को?
हामी
टिकटकमा नि।
ए यस्तो भिरमा के खोजेको?
कहाँबाट जानुभयो? त्यता होला।
अर्को सम्पर्क। अब चाहिँ हामी पुग्न पुग्न आँट्यौँ खोल्सीतिर। नदेखिन्छ। ल ल ल हामी आइपुग्यौँ। अब चाहिँ ठ्याक्कै झर्ना टक्कै हेरिहालौँ न त सबैजनाले। आम्मामामा क्या दामी हौ।
चाहे होला नि त।
उता जाउँ न उता, कस्तो दामी झर्ना। यस्तो यो चाहिँ के को चिन्ह हौ, खतरा रहेछ। क्या जुलुम हे। त्यहाँ जाउँ न झर्नामा। भयो, माइकहरू पनि जोडिएन भरे। अब फाइनल्ली हामी चाहिँ यो ठाउँमा आइसक्यौँ। यो खालको यस्तो दामी कलर छ, यहाँ झर्ना छ।
बेहुली ढुङ्गा भन्नु नि, बेहुली ढुङ्गा भन्नु नि,
यो चाहिँ कस्तो दामी ढुङ्गा हो, जुम गरेर हेर्नु।
सिन्दुर लगाएको रहेछ बेहुली ढुङ्गा।
अनि हाम्रो झर्ना यहाँ छ दामी। अब हामी अझै पनि उता लाग्नेछौँ।
मलाई चाहिँ किन भान्जासँग नखिचिदिएको?
भेना तल छ। अब यस्तो माथि पहिरोबाट यो माथि चाहिँ उक्लिन पाएको भयो है।
त्यही त त चाहेको भिडियो।
यो झर्ना अब खतरा लाग्यो। 16 वर्षे उमेरैमा क्या जुलुम है, के भएको?
गएको नि बाटो
आम्मामा यहाँ पनि पानी छ। त्यहाँ लड्छ है, त्यही हो बाटो।
यहीँबाट जानुभयो त।
आम्मामा
के हो बाटो त
ऊ माथिको खोप्चामा होला हौ,
यहाँ छोड्नु पर्ने होला।
त्यही छोड्नु भयो।
ल छोडिदिउँ न।
लड्दैन,
चप्पल निकाल्नुपर्छ होला नि। हजुर।
अब झर्दा पो कसरी झर्नु?
त्यहीँदेखि गएको थियो।
हौ, चप्पल।
कुरै छैन यहाँ नि।
पुरै छैन त।
ल चढ्यौँ, लड्छ है अनि
झरौँ चप्पल चाहिँ निकालौँ होला।
लड्नु चाहिँ भएन ल।
ओके।
अछु चिक्क रहेछ।
झर्दा चाहिँ कसरी झर्नु पर्ने त्यो समस्या चाहिँ आउँछ।
बाटो त अप्ठ्यारो ल माइती पनि
हो त्यहाँदेखि पो बरु ठिक हुन्थ्यो होला हौ। होइन होममा दूर होइन, माथि पुगिसकेको है।
कति
झर्दा चाहिँ कसरी?
के को समस्या छ घर जानु।
सबै चढिसक्यो यार।
त्यता पो गएछ साथी त। यस्तो अप्ठ्यारोमा के खोजेको तिमीहरू? पाहा भ्रमण भनेको हाम्रो गाउँमा यस्तो हुन्छ क्या भ्रमण।
ओइ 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 भेटियो भेट्यो।
कुर त छैन रहेछ पानी के भित्र।
कतिवटा भइसक्यो?
1 2 3 4 5 6 7 हो।
कुन मिलनले समायो यो सानो?
अँ त्यही त सानो देखेर च्याप्पै समाएको अर्को सानो।
यो त एउटै कुरमा
पल्टाइदिएको सबै निस्केको।
अझै त्यो भित्रको एउटा पल्टाउँदा अर्को हुँदैन नि त।
त्यहाँ पनि रहेछ नि त।
सातवटा छ, चारवटा छोरा सातवटा। ए यहाँ चाहिँ उसको बखानै भेला भएको रहेछ हौ।
अरे उन त डेट छापेङामा।
तँ कति खाने चिज रहेछ।
उसको बच्चा पो देख्यो मैले त।
बच्चाको कसो हुँदा कहाँबाट आयो?
पानी उम्रिने ठाउँमा हामी आइपुग्यौँ। यहीँदेखि उँभो चाहिँ पानी छैन, ठ्याक्कै यहीँ मात्रै पानी उम्रिएको छ। यस्तो बबाल छ पानी, यहाँदेखि उँभो छैन, यहाँ मात्र उम्रिएको। कस्तो बबाल ठाउँमा आइपुग्यौँ हामी। अहिले भ्रमण पुरै घुमघाम हुँदैछ हाम्रो। ल के भन्नु छ भने ब्लग हो यो।
हामी चाहिँ अहिले पा खोज्दै खोज्दै यहाँ सानो झर्ना भएको ठाउँमा आइपुग्यौँ। पा पनि पाएन। यसो भिडियो अन्तिमसम्म हेरिदिनु होला, सबैजनाले माया गरिदिनु होला।
यस्तो दामी छ नि।
मरेको चप्पल ल्याउनु,
यो मार्नुपर्छ है।
मरेको छैन।
चलो
फोटो भिडियो बनाउन अनि म त त्यो पा भन्दा नि फोटोको लागि पो आएको त।
अझै यो आगोमा चाहिँ पहिला सेकाउनु न अनि फोरौँ।
होइन, यो मार्नुको लागि नि त मैले
म चाहिँ फोटोको लागि आएको के।
मा ऊ आगो बलेपछि उ गर्नु न, फोटो त गिल्लो छु न के
कहिले $100 काम भइसक्यो।
यसो मार्दै गएर
म सबै एकपटक निकाल्छु ल।
फोटो खिच्ने।
त्यही फोटो खिच्नु भनेर त यहाँ मार्नु रहेको नि त, त्यो सबै गइहाल्छ
फोटो र भिडियो पनि।
हिल्लै म डिटोमा
ला के को खुन आएको त्यस्तो, पाएको पनि खुन हुन्छ।
हुँदो रहेछ हौ बहिनी। यहाँ नि फोटो खिच्नुको लागि नि त मैले यसो गरेँ त्यही भएर मार्छु।
आमामामा जाडो छ हौ।
हात चाहिँ मेरो कामै गर्दैन।
आगोमा उ गरेपछि यति धेरै पछार्नै पर्दैन।
अनि त
आगो आगो टुटुक होस् न।
खै एक ऊ हातमा उ गर्नु नि त म।
सकिएको पो रहेछ।
पानीभित्र भएको चिज जन्तुको पनि खानु हुँदो रहेछ।
औ यो चाहिँ मैले समाएको।
अनि कतिवटा 7-8वटा भने होइन
छैन यहाँ त अब त
गर्नु त।
यहाँ कतिवटा छ? चार, तिनवटा।
2 4 5 6वटा कतिवटा छ अब?
यहाँ पनि यहाँ तिनवटा।
सिमत्ता बेसी
कति चिप्लो हो।
फोटो खिचिदिनु।
पानी भर्दैछु। के हुँदैछ?
दाउरै छैन।
अरे यसो बोमा हिल्ली
दामी ठिक्कै ढुङ्गा रहेछ। खाइदिनु नि खप्पै।
आजको बनभोज त के हो यस्तो?
अन्त बनभोजको मासु
अब पो राम्रो अरट्ठा निस्केको हेर्नु।
वनको हाबी लाइन पर्ने।
कति छ अरू सकियो कि? छ्यापे हागु त नभन्नु न खाने बेलामा फेरि।
This is पा।
सकिएछ। कतिवटा भेटेछ जम्मा?
11वटा कि कतिवटा हो? धेरैमा चाहिँ 12वटा थियो होला।
एकाएक त सिधा हातै त चौँदैछ ल त्यही। कहाँ भयो यो? कारण
यसले चाहिँ कति छिटो गन्ध पाएको।
उनको खोल्सा आपि मेक्टो ल त्यही।
हौ त्यो थाहा निकाल्नु त भान्जा।
भान्जा थाल।
ए छ निकालौँ कसरी त्यहाँ भात के अरे एउटा त्यहाँ बोरा छ कि त्यहाँ बोरामा खाना उ गरौँ है।
नपुग्नु त धेरै नै
भइसक्छ जस्तो लाग्यो नि मलाई।
पुगिन्छ।
होइन, नपुग्नुभन्दा त बरु राम्रो त।
बिहेको चाहिँ को बनाएर
बिहे आउँदैछ नि।
के अब चाँडै माघ 16 गते होइन?
अब वैशाखमा नि हुने कुरा छ।
कस्तो
वैशाख गाछमै
शीतल
तल पूजाको
को पूजा
दिइहाल्ने
रेजिनाको।
वालेङको
अनि के छिटो
को रेजिना हौ?
वालेङको
चिलेको छ कि
पूजा
अनि राईसँग बिहे गरेको हो?
त्यसै भन्छ।
जिमी हो।
हजुर।
जिमिराहरू
के बिराम थियो पहिले चाहिँ? त्यो पूजा चाहिँ के बिराम थियो?
खै दुइटै किडनी छैन भन्थ्यो, फेरि बिहे गरिहाल्यो त के भयो।
कसले पो बिराम हुन्?
ऊ त दिदीमा बसेको थियो नि त।
कतिको मजा आउँदैछ हौ,
एकदम एकदम मजा।
खतरा आउने रहेछ यार। अब चाहिँ
ल यस्तोमा चाहिँ कसरी पकाउने हो
पकाउला नि त।
कि यहाँनिर उयो झुन्डाएर चाइनिजहरूले खतरा बनाउँछ त।
आज चाहिँ हामी चाइनिज जस्तै भयो।
अझ चाहिँ हामी घुम्न आउँदाखेरि यसो भेटिहाल्यो अनि हेरौँ के हुन्छ।
मान्छेले भाडामा चाहिँ कमेन्ट गर्छ होला नगर्नु, तर भित्र चाहिँ राम्रै छ, बाहिर चाहिँ यस्तो।
के हो साथीहरू, पुरै
हुने बेला उनीहरूको भएछ नि त। कसरी त्यहाँ मान्ने त
अलिक खर्नु सकिँदैन, अब झन् बिहे भयो भनेको टाइममा खानै पाइँदैन।
तरकारी पाक्दैछ है हाम्रो। एउटा आइफोन चाहिँ आउँछ हौ सेकेन्ड ह्यान्ड।
पास नभए उसको पहिलेको डकुमेन्ट देखायो भने लगिहाल्छ नि।
होइन, मान्ने त पाइहाल्छ नि कसरी पनि। खासै त्यति तालिम साटेको छैन। के अरे आफूलाई अब तालिम छँदैछ नि त, त्यसलाई त त्यसरी पनि मान्ने त भइहाल्छ नि। भए पनि म त दूषित छैन।
परको 3-4 ठाउँमा को बिग्रिँदा
मेरो यो
तेल चाहिँ अलिक बेसी हाल्यो।
ठिक छ त, तेल त खाने हो नि, तेलकै सुप खान्छ
एकदम गजब छ यो।
हामी राउटे नि है क्या
यो राउटे हामी जातिका
ल ल भयो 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 राउटेहरू
राउटेहरू त यति राम्रो हुन्छ झन्।
घरमा देख्नेहरूले त होला हामीलाई त ल्याइदिएन भन्छ होला, भरे पास भएन भने त।
पालेको छु भनेर फोटो देखाएर
यता पनि ठिक छ,
यही हो भनेर आज
देउ पनि छ
बिउ पनि छ है, खाँदै
हाम्रो एकदम व्यवस्थित छ खानेकुराहरू, एकदम अर्ग्यानिक छ।
सबै छ। यहाँ हरियो जुस पनि छ।
एकदम।
दिनदिनै।
यसरी खान्छौँ,
दिनदिनै खानु पाएको भए कति बलियो हुन्थ्यो होला, मोटो हुन्थ्यो होला नि
यहाँ तपाईँ
मिठो मिठो हुन्छ।
त्यो हाम्रो झोलाको अचार हो, अचार खानेलाई
अच्छा
है।
ल सुरु गरिहालौँ न।
स्टार्ट गरौँ अब।
फेरि
एकदम दामी छ है हाम्रो।
खोज्नु पो पर्ने छ है। अब ठिक्क नाम्चुवाको रहेछ कि।
खाना खाने लायक छ महँगो।
पर्बिन छ सिङकिप नधरन खाँदै ताबु नाम्चुवाको दाम पाइ नजिक तानामा त हो।
माछा भोक भएको छ है। जम्बो चाहिँ खै त्यसै ल
हामीले बिउ पनि खान्छौँ।
घर भनेको एकछिनमा चाहिँ फेरि चिन्यो कि क्या, यस्तो जाडोमा चाहिँ कसले खान्छ र बिउ लगेको भन्दै
चिन्ने पो छैन, खाने त सबै छ।
त्यही पनि भनेन नि। राम्रो राम्रो
नारायण भात खाएर हामी अब कता हो पुरै? यस्तो दामी ठाउँमा हामी मागने भिर। ल जाउँ साथीहरूको।
बाई बाई आजको लागि। पा पनि अब यति नै होला, हामी घरतर्फ लाग्दैछौँ। माथि सुतेर स्याकेट स्याकेट भइसक्यो।
बाटो त
यति मेहनत गरेर भिडियो बनाएको,
भिडियो मेहनत गर्दैछौँ, राम्रो हेरिदिनु होला।
धेरै होइन, 10 मिलियन भ्यू हो क्या।
त्यसो भए त
स्याम्पुल
यस्तो स्याम्पल
स्याम्पू
आउँदैछ यहाँ त
यिनीहरू हो कि
होइन मान्छे। यो चाहिँ मामाले छिराएको
कोटमा खाने माङ्गन खायो है।
यो चाहिँ होला सायद, यो चाहिँ
होइन अरे मागन साग भनेको यो हो के।
हो कि क्या।
खानु त लु।
फेरि पनि हामीले भेटिसक्यो।
छवटा छ यसमा।
खुट्टा कि के पाता तिनटा मात्रै देखेन। न त यता पनि कति माथि माथि छैन। अब चाहिँ हामी घर फर्किँदैछौँ। अब चाहिँ हामी निकै मासतिरसम्म पुग्यौँ, खानासाना खायौँ, पासा हन्टिङ गऱ्यौँ, त्यस पछाडि फर्किँदैछौँ अब चाहिँ घर। लगभग कति 4 बज्यो होला। ल फैलाउनु त म भिडियो बनाइदिन्छु।
झरी गयो,
दामी भयो यो चाहिँ।
गली जान्छ।
हेर्नु लेभल मिल्यो।
खै म खिचिदिन्छु यहाँ तलबाट, तर मै पो देख्दिनँ क्या। ल
जान्छ।
औ मेरो पनि भित्रै छिरेको
बरु मैले राम्रो उडाइदिन्छु।
यो चाहिँ के अरे भन्यो अघि?
के हो भने हेर्न
कता हुँदैन।
हुँदैन रहेछ।
पल्टी जान्छ। भिडियो बनाएको खेर अलि पल्टी जान्छ। अहिले त गोठ सेतो चित्र लागेको थियो, अर्कै देख्दो रहेछ। अस्ति हामीले त
कता कता
हाई गाइस, हामी चाहिँ यस्तो राम्रो ठाउँमा आइपुग्यौँ। अहिले जङ्गलको भ्रमण गरेर के अरे यस्तो छुर्पेन
यहाँ चाहिँ यस्तो दामी गौतम बुद्ध
बुद्ध बसिराख्नु भएको छ यस्तरी।
भित्र छ कि यहाँ।
एक दुई पो छानिदिउँ न।
यताबाट गौथालाई हेर्दैौँ न त। आमा कता कता
यस्तो चाहिँ धेरै लाउनु किन थोरै थोरै लाउँछ यो।
अब यति नै सुकेको के गर्नु, यति नै सुकेको के।
रोपाको हिजो के खान्छ?
त्यो बौद्धतिर जस्तो त कस्तो राम्रो हुन्छ नि यस्तो धागा।